परिवर्तन ल्याउनका लागि सानो काम गर्दाखेरि हुन्छ, सानो काम गर्नु। त्यस्तै एउटा सानो काम हामीले यहाँ गरेका छौँ। यो धरान 11, धरान पूर्व त नपर्ला, धरान 11, 10 र 12 को सिमाना चोक हो यो स्वस्तिका चोक। यहाँनिर चाहिँ यो चौतारा जुन देख्छौँ यो चाहिँ ज्येष्ठ नागरिक विश्रामको लागि बनाइएको चौतारा हो। ज्येष्ठ नागरिक भन्ने बित्तिकै चाहिँ अलिकति होइन केस फुलेको हुन्छ, मेरो पनि फुलेको छ। म ज्येष्ठ नागरिक भन्दा अब सालदेखि पाउनु भन्नु नमिलेको, भन्नुको मतलब अलिकति होइन ज्येष्ठ नागरिक 70 वर्ष 65 वर्ष नागेका आसपासका रिटायर्ड भएका मानिसहरू होइन, जागिरदेखि रिटायर्ड भएको, पेसा व्यवसायदेखि चाहिँ नै होइन रिटायर्ड भएका हाम्रा अभिभावकहरू, हाम्रा आमा बाबाहरू बस्ने चौतारा हो यो। होइन के पो गरियो, कता कता अप्ठ्यारो लाग्यो, अलि वरै ल्याउन। हिजो स्टेडियमको जस्तो भयो, ऊ बिचमा गाउने, यता बिचमा भरे म्युजिक, अलिक फलोड बाई म्युजिक भन्ने जस्तो आइराखेको, सिङ्गिङ फलोड बाई म्युजिक भइराखेको, डङडङ्गै त लड्दैन। यो चौतारामा होइन ज्येष्ठ नागरिकहरू, सिनियर सिटिजन्स यसो आएर बस्ने चौतारा हो। अब यो चौताराको पनि कहानी लामो छ। पहिले यहाँ धुलै धुलो थियो, यहाँ धुलै धुलो थियो, त्यो यसो चाहिँ पिच गरेर धुलो चाहिँ उडेन। फेरि यो पिच गरिसकेपछि उतापट्टि चाहिँ गहिरो भयो, यहाँदेखि उँधो गहिरो भयो, माथिबाट बगेर आएको पानी चाहिँ त्यहाँ जम्ने अनि तुप्लुङ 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 गर्दै हिँड्नुपर्ने है। यति यति भाँचिएको छ यो बाटो। त्यसले गर्दा त्यसलाई रेज गरेर त्यो चौतारा जुन फलैँचाहरू छ, फलैँचाहरूलाई पनि अलिकति इन्फोर्स गरियो। र सबैभन्दा राम्रो काम चाहिँ उतापट्टिको भागमा चाहिँ धुलै धुलो थियो क्या, धुलो अनि त्यो भाँचेको बेन्चहरू फालेको, अनि यहाँ फास्टफुड होला नि, फास्टफुड हो राम्रो खालको, फास्टफुडको नाम पनि राम्रो खालको होला, एनिवेज राख्नु त्यही त्यो फास्टफुडहरू त्यहाँ राखेको है। त फास्टफुडले फालेको, कसले फालेको, त्यो मैला उता फालेको, जे एक खालको भन्दाखेरि मैला फाल्ने डम्पिङ एरिया जस्तो थियो ऊ त्यो पर झार रोपेको। त्यसलाई चाहिँ हामीले सानो काम यहाँ टचअप गऱ्यौँ र त्यहाँनिर चाहिँ नि हरियो बनाएर त्यहाँ फुलहरू रोपिएको छ र त्यसलाई पनि अलिकति राम्रो टाइलहरू बनाइएको छ र चौताराको त्यो फलैँचालाई इन्फोर्स गरिएको छ। यसका लागि हाम्रो चाहिँ स्वतन्त्र दिदीबहिनी समूह, यो रातो साडी सेतो ब्लाउज, यो साडी भन्ने बित्तिकै, यो पोसाक देख्ने बित्तिकै केही न केही सोसल, केही न केही तपाईँको चाहिँ विकासको काम गर्ने एउटा समूह भनेर पनि म चाहिँ भन्न रुचाउँछु। त्यसो हुँदाखेरि एक पाउको नाक बनाउँदाखेरि खेर जाँदैन बनाउनु, त्यो नाक चाहिँ आधी केजीको होस् होइन। त्यसो भन्दा मेरो पनि नाक बिग्रेको जस्तो छ, मोमो जस्तो क्या होइन। भन्नुको मतलब कि त गर्वले छाती फुलिन्छ कि त नाक फुलिन्छ नि त, दुईटा त हो। त्यसले गर्दाखेरि यहाँको पनि राम्रो काम गरेकोमा म समूहलाई हार्दिक बधाई, धन्यवाद तथा शुभकामना दिन्छु है। दिदीबहिनीहरू चुल्हा र चौकामा मात्रै सीमित रहनु हुँदैन भन्ने मेरो मान्यता हो। कति भन्छन् महिलावादी भाषण गर्छन्, के के गर्छन्, तर म चाहिँ महिलाहरूलाई यो देश निर्माणमा जोड्न चाहने मान्छे र काम गरेर गराएर देखाउने मान्छे हो। त्यसले गर्दा महिला सशक्तिकरण हामीले गऱ्यौँ गरेनौँ भन्ने कुरा मैले भनिरहनुपर्छ जस्तो मलाई लाग्छ। आज श्रम संस्कृति पार्क सबैभन्दा मेन अट्र्याक्सनको केन्द्र एसडिबी रोज गार्डन होइन, त्यो पनि मेरो भिजन थियो, यस्तो बनाउनु भनेर भनेपछि ट्याक्कसँगले त्यहाँनिर हाम्रो रामजी लगायतका प्राविधिकहरूको ठुलो त्यहाँनिर योगदान छ। यही समूहले बनायो है। यो समूहले थुप्रै कामहरू गरेको छ।
तल तिनकुनेदेखि तलतिरको चाहिँ नि होइन के अरे त्यो फुल रोप्नेदेखि लिएर हरेक कुराहरू गर्दै गर्दै आइरहेको मौनता क्षेत्र निर्माण माथि त्यो श्रम संस्कृति पार्क अहिले गोर्खा चौतारीको मासतिरको ब्लुटुथ गीत गाउनु र एनिवेज हाँसौँ भनेर अलिअलि मसला पनि लगाइरहन्छु, बोरिङ नहोस् भनेर क्या, नत्र भाषण त बोरिङ हुन्छ नि त। मेरो चाहिँ भाषण होइन, यो चाहिँ पक्का भएको कुराहरू, मनका कुराहरू है। र त्यो मौनता क्षेत्र पनि निर्माण गर्नुभएको छ। झाँक्री दहको लागि नै तपाईँहरूले चाहिँ नि होइन त्यहाँ थुप्रै कोसिस गर्नुभएको छ, थुप्रै मेहनत गर्नुभएको छ र यो पनि तपाईँहरूले नै गर्नुभएको छ। तपाईँहरूले एक्लै त गर्नु भएन, यसमा प्राविधिक पक्षमा हाम्रो रामजी, रोजनजी लगायतका चाहिँ नि थुप्रै दाजुभाइहरूको पनि साथ सहयोग रहेको छ। र विशेष नाम म स्वतन्त्र दिदीबहिनी समूहकै लिन चाहन्छु। र त्यही नै यो सानो एउटा शिला जस्तो छ, बाटाको ठोकिन्छ कि त्यहाँ एउटा कुसन लाउँछ, कुसन ठोकिँदाखेरि नदुख्ने खालको है। बधाई दिन चाहन्छु। मैले यहाँनिर ढुङ्गाले ढुङ्गा नै उपहार ल्याइदिएँ। हर्क साम्पाङ ढुङ्गा हो होइन, म ढुङ्गै हो खासमा भने, ढुङ्गा बोकी बोकी होइन निर्माण कार्य विकासको कार्य गर्नेदेखि लिएर पानी खुवाउनेदेखि लिएर हरेक कुरा ढुङ्गा भन्ने बित्तिकै त्यो चाहिँ हर्क साम्पाङसँग, हर्क साम्पाङ भन्ने बित्तिकै ढुङ्गासँग पानीसँग केही न केही सम्बन्ध राख्ने व्यक्ति भएको कारणले आज तपाईँहरूलाई ढुङ्गाले ढुङ्गै उपहार ल्याइदिएको। हेर्दा चाहिँ सुन जस्तो। यो मैले सप्तकोशीबाट खोजेर ल्याएको धेरै पहिला, धेरै पहिला टिपरमा दुई चार दाना घ्यानऱ्याङ घ्यानऱ्याङ घङऱ्याङ घ्याङ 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 गर्दै लिएर आएको। कसो गर्दै अरे ठ्याङऱ्याङ ठ्याङऱ्याङ ठङरङ ठङरङ ठ्याङऱ्याङ ठ्याङऱ्याङ गर्दै लिएर आएको। बुझेन मान्छेले के गरेको, के ढुङ्गा बोकिनेको भनेको आज बुझ्यो हो है। आजभन्दा 2 वर्ष पछाडि म 5 वर्ष पछाडि के गर्छु भन्ने कुरा आजैदेखि सोचिरहेको हुन्छ क्या। यो मैले स्वस्तिका चोकमै राख्नलाई लिएको, आज त्यो दिन आयो। नगरपालिकामा छ, फेरि यति मात्रै छैन, त्यहाँ के अरे फ्याट फ्याटै भन्छ के अरे, फ्याट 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 गर्दै कुद्यो भने एक फ्याट फ्याटै छ, सुन जस्तो देखिन्छ है। सुन तस्करहरूलाई त लौ गाँठे चोर्नु पात भनिरह होला, सुन होइन है, नचोर्नु है, सुन होइन, ढुङ्गा गोल्डन कलरले अहिले भर्खर नगर प्रहरीलाई पेन्ट गर्नु लगाएको। सुन तस्करलाई त अब चोर्नु चोर्नु लागिसक्यो होला नि होइन, यहाँनिर लाइभ भइरह होला होइन, ल भन्दै होला होइन। र यो त्यहाँनिर अब हामी त्यो गमलाको साइडमा लगाउँछौँ, राम्रो देखिन्छ हेर्नु है त, राम्रो देखिन्छ है। राति अलिअलि टल्किन्छ पनि, गोल्डन कलर हो, पहेँलो, माथिबाट लाइट हाल्दा टल्किन्छ यो चिज। अरू पनि थुप्रै छ। त्यो ढुङ्गै ढुङ्गा, त्यो गोल्डन कलरको ढुङ्गा पेन्ट भइसकेपछि यहाँ क्रमशः आउँदै जान्छ। दिदीबहिनीले कसरी लगाउने होइन, त्यहाँ अलिकति आर्टिस्टिकल्ली होइन, कलात्मक हिसाबले लगाउने यो चिज छ। अब यो ज्येष्ठ नागरिक चौतारामा होइन बस्ने हाम्रा चाहिँ आमा बाबालाई उतापट्टिको त्यो फोहोरको थुप्रोबाट धुलो पनि आउँदै, यता चाहिँ तुप्लुङ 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 गर्दै होइन जुत्ता र चप्पल भिजाउँदै बसिराख्नु पनि पर्दैन। हेर्दाखेरि यसो हरियो पनि हुन्छ। त्यहाँ हामीले पानीहरू लगाउँ, यता स्वार्थी नबनाऊ, स्वार्थी नबनाऊ। मैले हिजो पनि यहीँ उभिएर भनेको थिएँ होइन, थुप्रै कुराहरू हामीले रोपिदिएको छौँ। अहिले म माथि श्रम संस्कृति पार्कमा पानी लगाएर आउँदैछु, थुप्रै पानी लगाएर आउँदैछु। तपाईँहरूले पनि यसो भ्याएको बेला एक दुई गिलास पानी लगाउनु दुबोमा होइन। यो चिज, यो ढुङ्गा ल्याइदिएको छ, कति राम्रो रहेछ भनेर नचोरेर घरतिर नलाने। हामी त त्यस्तो पनि छौँ नि त होइन, ए राम्रो रहेछ भनेर यसो यसो हेरेर ऊ त्यहाँनिर चाहिँ सिसिटिभी क्यामेरा छ, पर्सी भाटभटेनी जस्तो होला, कति चाहिँ हाँस्नु होइन। आन्दोलनमा गएको खै कता गएको के हो त थाहा भएन, त्यो चाहिँ सो बियरसँग कुदिराखेको होइन, रेड लेभलहरू कुदिराखेको अरे, त्यस्तै ढुङ्गा यस्तो गरेर लगिराखेको, त्यो क्यामेराले चाहिँ खिचिराखेको, त्यहाँ क्यामेरा गोलो क्यामेरा हो, चिज त्यस्तो छ। धेरै के भन्नु, यति भन्न चाहेँ। हाम्रो आज लागौषध दुर्व्यसन विरुद्धको स्ट्यान्ड अप कार्यक्रम पनि छ। लागौषध सेवन गर्दैनौँ हामी, गराउँदैनौँ।
मातेर जीवन छैन, मात्दै हिँडेर केही पनि हुँदैन है। मात्दै छात्दै हिँड्छ नि मान्छे, मात्दै छात्दै हिँड्नु मन लाग्यो भने चाहिँ त्यो नखानु, गाडी चढ्नु। कति मान्छे त गाडीमा मात्दो रहेछ है। गाडीले मातेन भने 100 फन्को घुम्नु, यसरी सुई सुई यसरी घुम्नु, अनि बङ्गै लड्नु, अलिक छादेर घर जाँडो रक्सी किन खाइराख्नु बेकार, रिङ्गटै चलाउनु त रहेछ होइन। रिङ्गटा त यस्तो सुई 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 100-150 फन्को घुम्यो भने आमै सानो रिङ्गटा चल्छ है, ठाउँको ठाउँ उल्टी हुन्छ। 15 मिनट तपाईँको चाहिँ सुतेर जान्छ। भन्नुको मतलब नसामा जीवन छैन, नसामा रमाइलो छैन, नसामा चाहिँ दुःख छ, नसामा होइन कलह छ, झैझगडा छ। त्यसले गर्दाखेरि नसामा जीवन नभएको कारणले नसामा जीवन नखोज्नुपर्छ, सङ्घर्षमा जीवन। म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, श्रृङ्गारमा होइन सङ्घर्षमा विश्वास गर्नु। बुढाको कमाइ खाने, बुढाले जे भन्यो त्यो गर्नुपर्ने भन्ने किसिमले चाहिँ परजीवी स्टाइलले पनि आजको नारी बाँच्नु हुँदैन। तपाईँहरू आफै पनि के गर्छु भन्ने दर हुनु पऱ्यो नि, परेन? त्यो चिज त्यसो गर्दा भन्दा फेरि बुढासँग भरे गएर झगडा गर्नु भने होइन, होइन ज्वाइँहरूसँग भेनाहरूसँग अब त्यही त हुनुहुन्छ यहाँ होइन, झगडा गर्नु भने होइन, उहाँहरूलाई सम्मान गर्नुपर्छ। तर आजको 21औँ शताब्दीको नारीले श्रृङ्गारमा भन्दा सङ्घर्षमा विश्वास गर्छ होइन, परनिर्भरतामा भन्दा तपाईँको आत्मनिर्भरतामा विश्वास गर्नुपर्छ। तपाईँ जस्तो नारी यो देशको प्रधानमन्त्री, यो देशको राष्ट्रपति, राष्ट्रपति त हुनु पनि भयो अहिले होइन, कार्यकारी पहिलो राष्ट्रपति भन्ने पद, त्यस्तोहरू भएको हुनुपर्छ है। तपाईँहरू माझबाटै कोही त्यस्तो निस्किनु पर्यो, परेन? पऱ्यो परेन? पर्यो होइन, त्यो चिज। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु, नारी भन्ने बित्तिकै सौन्दर्य होइन, सुन्दरताको कुरा प्रतीक, सहनशीलताको प्रतीक है, तपाईँको छैन अब श्रमको प्रतीक पनि बन्नुपर्छ, श्रमदानको प्रतीक पनि बन्नुपर्छ। हाम्रो श्रमदानमा पनि नारीहरू नै धेरै देख्छु म। हुन त छोरा मान्छे अब यहाँ एकछिन बोलिराखिन्छ अनि ठुल्ठुलो गफ गरेर 15 दिन पछाडि साउदी कतारमा हुनुपर्छ होइन, के गर्ने? हाम्रो आर्थिक जीवनै त्यस्तो छ, सामाजिक संरचनै त्यो छ। देशमा केही नभएपछि त्यो भएको नि। अब हामी बिस्तारै खेती पनि गर्छौँ, अब हेर्दै जानु। त्यो पत्कर मैले त्यसै सोरेको छु, त्यसको पनि उद्देश्य छ। म भन्दैछु नि त, आजभन्दा 4-5 वर्ष पछाडि, 10 वर्ष पछाडि म के गर्छु भने अहिले मैले फर्मुलेट गरिसकेँ। त्यस्तो मान्छे त्यो पत्कर त्यो तपाईँहरूले किन सोर्नु लाउँदैछ थाहा छ? त्यसको मल बनाउँदैछ। त्यो मल कहाँ प्रयोग हुन्छ? खेतीमा। खेती गर्नुपर्छ, पर्दैन? आम्मामामामामामामा, त्यो फेरि रहर लाग्दो हुन्छ होला है। है है भन्नु न, है गाँठे राम राम, है 1000 जना श्रमदाताले खेती गरिराखे, कति खान्छस् खा भन्ने क्या होइन? त्यो अभियानको नामै के अरे? कति खान्छस् खा, ए खाऊ भनौँ है, कति खान्छौ खाऊ। उत्पादन गर्नु पर्यो नि, केही उत्पादन छैन, छ त? छैन। बिस्तारै बिस्तारै हामी त्यस्ता बिस्तारै बिस्तारै त्यस्तो हेर्दै जाने, हेर्दै जाने, बिस्तारै बिस्तारै है। अहिले धनकुटे रोडमा खोर्सानी फलेको देख्दै हुनुहुन्छ, त्यो तपाईँको रोडमा पनि फले कस्तो हुन्थ्यो होला होइन? सबैको कौसीतिर खोर्सानी, खोर्सानी, यता हेऱ्यो खोर्सानी, उता हेऱ्यो खोर्सानी, खोर्सानी नै खोर्सानी, कति खान्छस् खोर्सानी, ल खा खोर्सानी। खोर्सानीदेखि फेरि गोलभेडातिर, प्याजतिर, आलुतिर गयो भने के हुन्छ? क्रान्ति हुँदैन? हुन्छ कि हुँदैन? त्यस्ता बिस्तारै बिस्तारै, एकैचोटि भनौँ भने गरौँ हुन्छ, बिस्तारै बिस्तारै अभ्यास गरौँ, त्यसतर्फ हामी जान्छौँ। आज सुधार बार यति नै गरौँ होइन। अब धेरै कति जति भन्दा पनि त्यति नै हो भने जस्तो भन्नु मिल्दैन।